बाख्रा ब्याएन ब्याएन भनेर टेन्सनमा थियो, अब बाख्रा ब्याउने भयो, अब बुढी पनि ब्याउने हुन्छ।
क्या त्यस्तो नबोल्नु।
कि प्लास्टिकको चामल हो कि क्या? यो त माथि माथि तोरिन्छ त यार। अनि ब्याउने छ अनि त्यसले दिन्छ त नि तँलाई उक्लिनु गर्दैछ यो धुवै धुवा बनाएर।
कुरा चाहिँ बुझिराख। अब म चाहिँ कसरी झर्नु रहेछ
र अहिले चाहिँ उयो राम्रै चिटिक्क भइरहेछ नि। ओहो, यहाँ चाहिँ गुच्छा पिलाउँ ल। हेलो नमस्ते, welcome back to my YouTube channel छ। आज भने चाहिँ म युट्युब च्यानलमा फेरि ब्याक भइसकेको छु भने हिजो चाहिँ निकै साह्रो परेर आएको थियो नि त अफरोड बाटो होइन, अनि अलिअलि अब अनिदो त्यस्तै पनि थियो, अनिदो पनि लास्टै गाह्रो बनाएको थियो। सो आज भने चाहिँ हिजो आएर 10 बजे भ्याक्क सुतेर अहिले 10 बजे भ्याट्ट उठ्दाखेरि त ओहो 12 घन्टा सुतेपछि त जिउ त सर्लक्कै ठिक ठाउँमा आइगएछ, तर जिउ चाहिँ आइसकेको छैन। उसले चाहिँ बिहानै उठेर फेरि यहाँ हेर्नु त यहाँ कस्तो लुगा धोइसकेको रहेछ फेरि। अब यस्तो बुढी त कहाँ पाउनु है, लुगा धोइदिने, म 10 बजीसम्म सुत्ने, यस्तै हो गाइस। अनि म चाहिँ अलिकति सुँगुर चारो पनि थोरै पुगेको छैन अरे, यो सुँगुर चारो थपिदिन्छु, उसले चाहिँ लुगा सुकाउँछ।
होला र यसलाई पहिला त्यो झोलवाला
झोलवाला, यसले चाहिँ झोलवाला खाने हो। ल
त्यति
आधी, ल तँलाई आधी, ल ल ल। कति लामो सुँगुर हौ यो नाटो, यो
कति माउ
ऊ तिनीहरू ठुलो थियो गाठो, यो सानो थियो, यो पो ठुलो भयो है।
पहिले पनि यही त ठुलो भएन।
अनि यो ठुलो हो भनेको क्या, तिनीहरू ठुलो थियो नि त पहिले। अनि हाम्रो बाख्रा पनि लगभग लगभग अब ब्याउनलाई लगभग तर्खरमा रहेछ। बाख्रा ब्याएन ब्याएन भनेर टेन्सनमा थियो, अब बाख्रा ब्याउने भयो, अब बुढी पनि ब्याउने हुन्छ।
क्या त्यस्तो नबोल्नु।
कस्तो छाडा छु क्या म फेरि, यताउता यताउता बोल्दा बोल्दै गजाकुजु बोल्दा बोल्दै भोलि पठाइहाल्छु। अब के गर्ने, यस्तै माफ गर्नु होला गाइस। अब लगभग लगभग यो चाहिँ ब्याउन लागिसकेको रहेछ बाख्रा। अब
यो माघमा ब्याउँदो हो, माघतिर ब्याउँदो
यत्रो हँ कहाँ अब त ब्याउँछ। ओइ बोका, बोका त बोकै हुने क्या, उक्लिनु खोज्छ यार ब्याउने बाख्रालाई। मरेको टट्टु बोकालाई बाँध्नु पर्ला जस्तो छ, यिनीहरूलाई दुःख दिँदो रहेछ यार। ओहो ल हेर, ल हेर, त्यसकीमा बोका त बोका जात झन् हाल्छ।
एकै भनिदिउँ न है।
त्यही हो ल, लुगा सुको। अनि गाइस भिडियो पनि एडिट गर्नुपर्ने छ, भिडियो पनि एडिट गर्दैछु म चाहिँ। आइया हिजो भिडियो हाल्नु पाइनँ, त्यही हो। हँ बोको खोइ बेच्दै ल्याएको थियो अनि किनेको हौ, तँ नातिले पाएको होइन। खोइ गोरु हिँडाएको अक्स के जोत्ने हौ? ए
लानु लानु अङ्कल, हाम्रो नजोत्ने आज। हजुर
अहिले भरे बेलुका भयो भने जोतिन्छ।
भ्याइँदैन आज।
कति गरेर छ जोत्ने? ए एकैछिनमा सक्ने रहेछ।
आलु रोप्नुलाई हो क्या अङ्कल? हाम्रो नि आलु रोप्नुलाई।
ल ल ल अँ ओके छ त।
अँ उता उता बुझ्नु
ल होइन, अनि ब्याउने छ अनि त्यसले दिन्छ त नि तँलाई उक्लिनु। ल अहिले ऊ भने चाहिँ उसले रक्सी उतारेछ बिहानै, म उठ्दाखेरि ऊ रक्सी उतारिसकेको थियो। फेरि रक्सीलाई चाहिँ खनाइवरी चाहिँ अब यही जाँड पकाउनलाई चामल भिजाउँदैछिन् है त। यत्तिको चाहिँ बुढी हुनुपर्छ सबैको है केटा हो, पढेकोले केही हुँदैन है। गाउँमा खेतीपाती गर्ने, गाउँमा यसो रहनसहन बुझ्ने मान्छे पनि चाहियो अलिअलि। सबै पाइलटै पाइलट, सबै नर्सै नर्स, सबै इन्जिनियर इन्जिनियर भएर कहाँ हुन्छ? कसैले त यस्तो खालको व्यवसायहरूलाई पनि। ओ चामल बगो बगो हौ, चामल भिजाउनु न अनि मुनि बस्छ। के प्लास्टिकको चामल हो कि क्या? यो त माथि माथि तोरिन्छ त यार,
ए गइसक्यो हो तिमीलाई आज।
त्यो त माथि माथि तोरिन्छ चामल त यार। त्यो अलिक मजाले लगाउनु जान्छ। गयो चामल, गयो चामल, गयो चामल गयो।
चाम्लिङ्गे चाम्रो साम्पागे सङ्लो दुमिराई लै लै के राम्रो आलु भोटाङ्गे कोला भन्लाउ है हामी खोटाङ्गे। अस्ति गीत गाउँदै नाच्ने रहर थियो, जान पाइएन। माथि साकेला
यो गीत त मैले अगाडि नै सुनेको थिएँ।
ठुला दादा पनि आएको थियो रहेछ।
चामल खेरको एक माला जति जान्छ।
यस्तै गीत गाउँदै मलाई अस्ति साकेला नाच्ने रहर थियो कि काठमाडौँ जाउँ, सधैँ मात्रै छ अरे काठमाडौँमा। ल ठिक छ। अब भने चाहिँ उसले ट्याक्क टुक्क लाएर धुन्छ, त्यो धोएर भिजेर ढाडिन्छ।
आगो हेर्नु है आगो।
अनि त्यो ढाडिएपछि के हुन्छ, छिटो पाक्छ। अनि त्यो धोइसकेपछि
झार्यो छिटो पाक्छ भनेर चाहिँ मैले भिजाएको होइन।
अनि चट्ट यहाँ उम्लिँदैछ, अनि चट्ट जाँड पाक्छ। गाह्रो छ नि हौ रक्सी बनाउनु पनि, जाँड पका पहिले ton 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 हालेर होइन। जाँड पकाउनुलाई मेन कुरो दाउराहरू पनि चाहियो। ए गाह्रो छ नि हौ, समस्या छ हौ। ल अहिले भने चाहिँ अघि धोएको चामल लाउँदै रहेछिन् होइन। साह्रो गाह्रो छ मेरो बुढीहरूलाई। कति गाह्रो लाग्छ कि छैन हौ?
कहाँ मजा छ यहाँ प्लेनमा चढे जस्तो छ।
मजा पो हुन्छ। ल ठिक छ। अब यो चामल चाहिँ ट्याक्क त्यसरी लगाइदिने हो। अनि लगाइदिएपछि फेरि आगो बालेर एकछिन उसिन्ने हो, अनि आगो तानिदिने हो, अनि हल्का त्यसलाई बफाइदिने हो। अनि फेरि त्यसलाई फिजाउनु पर्यो, अनि फेरि मर्चा दल्नु पर्यो, अनि फेरि मर्चा दलिसकेपछि फेरि उठाएर धोक्रोमा हाल्नु पर्यो। धोक्रोमा हालिसकेपछि फेरि त्यो उठिसकेपछि त्यो उठ्ने भन्ने हुन्छ कि के अरे त्यसलाई, उठ्यो जाँड उठ्यो, जाँड उठ्यो भन्छ होइन त। अनि त्यो उठिसकेपछि फेरि डढामा हाल, त्यस्तो हुन्छ क्या गाइस।
अस्ति त जाँड उठेकै छैन।
अनि गाह्रो छ नि त हो जाँड बनाउनु होइन। के गर्दैछ हौ यो धुवै धुवा बनाएर, है तेरिको आँखा पोलियो त्यसका बाजेको। इ गाह्रो छ जाँड पकाउनु, गाह्रो छ गाह्रो छ। ल है बारिसमा यो धुवाले त असर पो गर्छ, धेरै धुवा बस्नु हुँदैन। अब यो जाँड पकाइसकेर चाहिँ हामी खाना खानु घर निस्किनु पर्ने छ होइन। अनि सो अब यो चाहिँ अलिकति अब पाक्नु आँटिसक्यो। अब केही छिन बेरपछि चाहिँ हामी खाना खानु घर निस्किनु आँट्ने। ल बोकौँ। अहिले चाहिँ हामी चारो बोकेर अब यो सुँगुर चारो अब उसले रक्सी पारेको नि त, अनि घरलाई पनि चारो चाहियो अरे। अनि त्यही भएर अब हामी चाहिँ लाग्यो
यसरी कि यसरी
घरतिर, जसरी बोक्दा पनि भयो। चारो चाहिँ अब यसरी मिलेर बोक्नुपर्ने हुन्छ हामीले होइन।
हो दाजु।
कति यो रोडमा अँगालो मार्दै कुदिनु त, कहिले चारो बोकेर कुदौँ न होइन। अँगालो मार्दै चुप्पा खाँदै हिँड्यो जहिले जहिले। आज चाहिँ चारो बोकेर हिँड्यो गाइस। त्यही हो।
म देखिनँ,
अब सुई सुई घर जाने हो, घरमा भात खाने हो। भात खाएर पछि अनि दिक्क निस्किने कार्यक्रम हुन्छ होला जस्तो लागिरहेको छ।
म देखिनँ, म देखिनँ।
त्यही हो गाइस। देख लु ल गाइस, बुढी भएपछि यस्तो हुनु पऱ्यो यतिको यसरी चट्ट।
धेरै नखोजेर
मैले दुःख पाएँ भनेर ल छोडिदियो, म एक्लै बोक्छु भनेर उसले आफै बोकिरहेछ। अनि म के कम, यस्तो त म छोडिदिइहाल्ने हो होइन। तर त्यहाँ त मैले सघाएको, फेरि उकालो मैले एक्लै गटाएको गाइस। ऊ यहाँदेखि मात्रै अनि कार्यक्रम पाले पालो हो होइन कि कसो कहाँ लगाइदिने भनेको त्यही छोडिदिनु नि।
यहाँको यो यस्तो थियो चारो यहाँको सुँगुरले खाएन है।
ए त्यो भुसे भुस मात्रै रहेछ नि त। वाह ल चारो घरलाई पनि चारो भइसक्यो। ल अहिले भने चाहिँ हामी अब भात सात खाइयो।
के को ल नान्डु ल
भात सात खाइसकेपछि अब तलतिर कटेजतिर हिँड्नु आँटेको।
यो चाहिँ लरी मरोस् भनेर त्यसले यस्तो गरिदिएको होला।
ल अब भने चाहिँ हामी सरासर तल कटेज झर्छौँ।
ओए कस्तो दामी माथि पुग्दो रहेछ यसरी हान्दा त।
अनि अब
ला साडी त पर्छ नि त अरे।
लिएर आइज न।
ल ल
ल गाइस, झर्दा झर्दा चाहिँ हामी के गर्नु लाग्यो भने बाख्रालाई घाँस लिएर जाने अलिकति हाम्रो सल्लाह भयो। अब त्यो बाख्रालाई घाँस काट्नु लागि म अब रुखमा पस्नलाई रेडी भइसकेर पसी पनि सकेँ।
उनीहरू नझर्ने, यता उँभो झार्नु।
कुरा हुन्छ नि है,
अब त लगाइदिनुपर्छ, अब त भ्याउनु आँटेछ। कहाँ उतैबाट झर्नु अब?
उतै जानु त, उतै जानु त। यसरी घोची मारिदिन्छ।
तैँले मारिस् भने म जिम्मा लु। तैँले मलाई मारिस् भने म जिम्मा। यति कुरा चाहिँ बुझिराख। अब म चाहिँ कसरी झर्नु रहेछ? बाइक धुनु छ यो म खुकुरी राख्ने कति साह्रो नारी हिँडेको।
के
यहाँ खुकुरी राख्नु पर्यो भने चाहिँ यत्तिकै। तेरो चाक खुब मर्काउँछ साझा भोलि किन छोरा मान्छेको यसरी चाक हलेको त देखेको थिइनँ हौ। त्यो चाक त्यसरी हलिन्छ? अलिक उयो छिनिक छिनिक हिँड्नु न।
कसरी गर्ने लु? यस्तो यो अलिअलि पखालिदिनु पर्ने हुन्छ केटाको लागि यार। मैले यसलाई 3 दिन कुदाएँ, 3 दिन होइन 2 दिन, जानु एक दिन आउनु एक दिन, अनि एक दिन बस्यो। अनि आज चाहिँ केटाको लगाएर पुरा दिनुपर्छ यो। हल्का अब माटो निकै माटो लागेको छ नि त, माटो साटो अलिअलि जसरी उडाएर केटाको लगाइदिनुपर्छ यार।
ल यो चाहिँ कहाँ लडाएको?
खै
डेन्जर लडाएको त।
अलिअलि लागेको
तपाईँले लडाएको?
हो।
यो कोहीले जाँदा? लु होइन होइन, तपाईँले लडेको होइन यो बाइक।
बम्मै लडाइन्छ नि, लड्दैन
यो अस्ति लडेको होइन, धेरै पहिला लडेको बाइक, मलाई थाहा छ।
होइन।
धेरै जिद्दी नगर न फुच्चे भाइ। यता फोन, तपाईँ बाइक धुनु, म त जाँड चलाएर आउँछु एकचोटि।
राख्न नि
आहा क्या दामी देख्यो होइन त।
चार्ज हाल्नु नि भित्र।
तान तान। यता पछाडि तान्नु। के हुन्थ्यो डबल स्ट्यान्ड यहाँ? यो कसरी घुमे घुमेको गर्यो?
पछाडि टायर घुमेपछि घुमिहाल्छ
त अनि आफै घुमे घुमे गर्छ,
अनि स्टार्ट गर्दैछ घुम्छ नि त।
अनि भुइँमा राखिराख्दा त घुम्दैन त।
भुइँमा राख्दा कहाँ हुन्छ, चिप्लेको हुन्छ।
ए
लगाइज अहिले भने चाहिँ बाख्रा साख्राहरूलाई घाँस लगाएर अहिले चाहिँ उयो राम्रै चिटिक्क भइरहेको छ। ओहो यहाँ चाहिँ गुच्छा पिलाउँ ल।
भुँडी घटाउँदैछु।
ए ल ठिक छ। अब भने चाहिँ हामी दिक्तेल जानलाई तयार भएको, यहाँ रेडी भएर बसिरहेको छ दिक्तेल जानलाई
केही रेडी भएको छैन, जस्ताको तस्तै
होइन। ज्याकेट पनि किन्छ अरे एउटा, कस्तो किन्दो रहेछ म पनि हेर्छु। 3000को ज्याकेट हेरेर राख्छ अरे गाइस।
झुक्ने र पावर
अँ चाहिन्छ अनि सकिन आँट्यो। अनि ल अनि यसलाई यो बाइकलाई अलिअलि धुलोहरू पनि लागेको थियो, मैले पखाल्थेँ। अब आज केटाको बाइक लगिदिनु पर्ने हुन्छ होइन, अनि सब मेरो थोत्रे खटारा लिएर जानुपर्ने हुन्छ, त्यही हो।
आन्टी त अनि
आन्टी होला मिलाएर भन्नु पऱ्यो।
ऊ अङ्कल हो नि त, ठिक्क पऱ्यो होला जस्तो लाग्छ। खै यो मान्छे के बोल्दैन? अङ्कल आन्टी हो नि त। देपाको जय हो। अघि यसो गरिँदा चाहिँ गर्दैन।
यता आऊ, यता फर्को। जय माटो।
लु भन, चुप लाग।
अनि भन्नु पऱ्यो नि त, जय माटो हो नि। मिठो होला
भिडियोमा भरे भ्लगमा तपाईँलाई युट्युबमा देखाउँछु।
छोरा कि छोरी?
ए हो, ए के को भ्लग हो यो चाहिँ?
के को झोल मोमोको भन्नु क्या। 2500को ज्याकेट गाइज, ए 2000को गाइज ज्याकेट।
आइज बाबु आइज, आइज बाबु आइज घरमा एकपल्ट।
नगरौँ नगरौँ, तेरा प्यार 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 बुधबार भन्छ गीतले। तेरा प्यार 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 बुधबार।
यस दिब्री दप्स। कस्तो हान्दियो, कस्तो यो मेरो खुट्टा सड्केछ यार, यो सड्किएको थियो।
काँधमा लगाएर हिँड्नुपर्छ। ऊ त्यो अङ्कल
कुन हो?
लाफिङ पनि खामै
खाना छ
छ अलिकति।
खाएर सिधाउने हो त नि।
त्यो पेन किन्नु लाउँदा चाहिँ सकिँदैन थियो होला।
मलाई त्यो भात लगाइरहेको खाएर
अधुरो भर्खर त आया, अरे बाफ्रे ठोकिदिया
लिया। ल
नतालतिर
म त त्यस्तै आत्तिन्छु त। त्यो चाहिँ तपाईँ जस्तै रहेछ।
ठ्याक्कै ठ्याक्कै चिन्दिरा। अनि ऊ त्यो चाहिँ
बस्दिर ल।
कति भयो हाम्रो?
हुन्छ अङ्कल,
तपाईँहरूको 310 भयो।
प्रदीप अङ्कल जस्तै
310को खानुभएछ, 310 रुपियाँको।
आन्टी भनेको बहिनी भन्नु लाउनु हो। बन्द, तपाईँहरूलाई त हामी छुट्दा पनि देखाउँदैनौँ।
100, 200, 300,
320 रुपियाँ।
10 रुपियाँ भयो।
10 रुपियाँ चाहियो
10 रुपियाँ।
त्यो 10 रुपियाँ चाहिँ हामीलाई छोडिदिनु, अब सेलरोटी खाँदै बस्छ। लाल लाल गाल पे चढ गई।
किन सेलरोटी पनि पाइन्छ यहाँ?
यताउता पाइहाल्छ नि, यही किन पाउनु?
के
सेलरोटी मिठो लाग्छ तँलाई?
10 रुपियाँ छोडिदिनु न सेन्टर फ्रुट भनेको नि।
लाग्न त मेरो सेलरोटी लागिहाल्छ, तर यताउता पाइँदैन।
मिठो भनेपछि गुलियो सबै मिठो।
मलाई त मन पर्छ।
यो फुल जस्तै राम्री।
नदेखाउनु अरे उनीहरूलाई?
त्यो खासमा चाहिँ देखाउनु भनेको कि हामी तपाईँले बुझ्नु होइन कि त्यो देखा।
बाहुनीहरू तर खासै राम्रीहरू त थिएन है।
ठिकै थियो, राम्रो थियो,
म त मेरै बुढी मात्रै राम्रो भएको, म चाहिँ राम्रो लागेन फेरि।
राम्री थियो है, राम्री थियो
कि मेरो बुढी अगाडि भएर हो कि त्यहाँ चाहिँ यस्तो मस्का हान्नुपर्छ क्या नभए निस्किन्छ होइन र भाइ?
होला। नाटक गरेको हो त्यो। दामी लेख्नु भएको छ यहाँ चाहिँ। सुनसान सपना अनि यात्रा विहीन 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 अनि के गन्तव्यको निशब्द यात्री हुँ म।
किमा नुडल्स हाम्रो दिक्तेल बजारमा पनि बन्न सुरु भएको छ होइन, तपाईँहरूलाई चाखौँ।
भएन छिटो खानु न, उहाँ गीत बजाउनु थालिसक्नुभयो, कपिराइट लाग्छ।
ठिक छ, यतिको
यहाँ ल्याउनु, मलाई खानु मन लागिसक्यो
यतिको ठिक छ।
हो। अनि कस्तो नआएको हौ। मिठो भइन्छ है। तल त अस्ति नै थिएन नि यस्तो।
अरू जस्तै हो भने यो किमा अनि त्यो अचारको टेस्ट दामी हुनु पऱ्यो क्या होइन। त्यति भएपछि त्यति दल्दै बस्दै यो मैदा त हो।
तल त बढी तेल।
हो राम भाइ, यो ठिक रहेछ है।
म अङ्कल आन्टी भन्छु, राम भाइ भन्छ हो। आन्टीलाई त आन्टी नै भन्नु न है।
लाफिङ सोध्नु न
उयो सुन, त्यहाँ जानुपर्छ,
किन
श्रम गरेर जाउँ न अलिकति।
लु भयो, ढिलो छ
अब एकछिन एक दुई बेर हान्ने जाउँ न, त्यो बेला बेला
म त जान्नै। के चाहिँ गर्नु त्यहाँ गएर चाहिँ?
त्यो भोलिको लागि सर्ट हान्ने त क्या जाउँ।
त्यति अब हानिसक। ओरी बाबा गाइस, हामी चाहिँ दतेलबाट घर जाँदैछौँ सामान बोकेर। गाइस आज चाहिँ हाम्रो अरू दिक्तेलमै बस्यो अनि म चाहिँ यहाँ मेरो साथीसँग घर हिँडेको। यसलाई चाहिँ फेरि कपाल काटिरहेछ यी यत्रो छोटो छ है। खोइ तैँले किन कपाल काटेको साथी?
एउटा केटाले धोका दियो, कपाल काट्यो कि।
अँ ए के भयो, के पसेको, के भयो गाइस? अरुण दादाको यहाँ
यहाँ निक्ल्यो, त्यसलाई फालिदिन्छ।
निस्क्यो निस्क्यो। के हो यो? यत्रो पसेको छ गाइस।
म छेडो मुसेन त्यही त नि।
होइन कम किरा है, कालो किरा टोको
कहाँ भन्दा यार, झन्डै बाइक घटाइयो।
गाइस।
जिम गरेर कुदाएको थिएँ परदेखिको मैले,
किन चाहिँ नराखी चिम गरेको त?
अनि कसरी त्यो पोलेर मर्ने भइरहेको छ र।
अरे बाफ्रे, गोरु गोरु गोरु, अलिक तिम्रो भुँडी ठुलो रहेछ, बिस्तारै आऊ ल। भोलि बिहान उठेर लिर्को लगाइदिउँ ल।
मोबाइल धेरै नाटक पार्नु पर्दैन।
ल झार्नु भुइँमा। आयो मासला आयो
कस्तो चिसो हो।
यिनै।
ल गाइस, अहिले भने चाहिँ दिक्तेलबाट सामान लिएर घर झरिसक्यो। एकछिन हर्क साम्पाङहरूको भोलिको कार्यक्रमको लागि माथि बन्देरको पनि हेरेर आइयो। अरू भन्ने कुराहरू त्यही हो। अब म चाहिँ भिडियो हाल्नु जानुपर्ने हुन्छ गाइस स्कुलमा।